सब्स्क्राइब गर्नुहोस् हिरा सर्कल अफ लाइफ र नजिकै रहेको बेल आइकन दबाएर अलमा क्लिक गर्नुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिले प्राप्त गर्नको लागि।
नमस्कार आदरणीय महानुभावहरू, तपाईहरुलाई हार्दिक स्वागत छ हिरा अ सर्कल अफ लाइफको युट्युब च्यानलमा। म हुँ हरिप्रसाद ढकाल हिमाल स्याङ्जाली। तपाईहरुलाई विविध किसिमका सचेतनामूलक जानकारीहरू प्रदान गर्ने गर्दछु। केही समय ग्याप रह्यो र त्यसपछि म पुनः उपस्थित भएको छु तपाईहरुको बीचमा। आज निकै महत्त्वपूर्ण विषय लिएर आएको छु। हामी सबैजना कोभिड-19 यो न्यू भेरिएन्टबाट चाहिँ धेरै थकित भइसकेका छौँ। बृहत रूपमा यसबाट चाहिँ प्रभावित भएका छन् आम जनसमुदायहरू र सरकारले हिजो मात्रै घोषणा गरेको छ, अब जो खोप लगाउने, यो कोभिडको सन्दर्भमा खोप लगाउने कुरा छ, त्यो कुरा चाहिँ अनलाइनबाट फर्म भरेर पछाडि चाहिँ खोपलाई व्यवस्थापन गर्नको लागि चाहिँ नेपाल सरकारले एउटा नयाँ अभियान सुरुवात गरेको छ। त्यसैको सन्दर्भमा तपाईहरुलाई जानकारी दिनको लागि म उपस्थित भएको छु। खास गरी यो फारम किन भर्ने सन्दर्भमा तपाईहरुलाई थोरै व्याख्या गर्न चाहन्छु, मैले थोरै प्रस्तुति गर्न चाहन्छु। र यो फारम विशेष गरेर तपाई कुन खोप केन्द्रमा खोप लिन चाहनुहुन्छ भन्ने सन्दर्भमा पनि यो फारमले चाहिँ सहयोग गर्न सक्छ। त्यस्तै गरेर स्वैच्छिक व्यक्तिगत रूपमा चाहिँ तपाई खोप लगाउन चाहनुहुन्छ भन्ने सन्दर्भमा पनि आवेदन हो यो। किनभने हिजो ल्याएका खोपहरू कतिपय ठुलो मात्रामा नष्ट हुने अवस्था पनि सिर्जना भएको हुनसक्छ। त्यो कारणले गर्दाखेरि तपाईँ खोप लगाउन इन्ट्रेस्ट हुनुहुन्छ भने त्यसको आधारमा सरकारले खोप खरिद गरेर ल्याउनको लागि पनि एउटा चाहिँ सहज होस् भन्ने सन्दर्भमा हो। र यो फारम भरिसकेपछि खोप पाइहाल्ने भन्ने चाहिँ होइन, तर के भन्दा यो खोपलाई व्यवस्थापन गर्नको लागि हो। र अब यो फारम कसरी भर्ने सन्दर्भमा म तपाईँहरूलाई चाहिँ यहाँ थ्रोली सिकाउन गइरहेको छु।
सुरुमा तपाईले चाहिँ यो ब्राउजर गुगल क्रोम खोल्नुभयो भने हुन्छ अथवा फायरफक्स अथवा तपाईलाई जुन सजिलो लाग्छ त्यो खोल्नुभयो हुन्छ। र त्यसपछि तपाईले चाहिँ यो vaccine.mosp.gov.np type गर्नुभयो भने त्यसपछि एउटा फर्म भर्ने फर्म चाहिँ आउनेछ। जस्तो तपाईहरुलाई म यहाँ देखाउँछु, हेर्नुहोस् है, न्यू ट्याब खोलेर vaccine vaccine.mosp.gov.np हान्नुभयो र तपाईले चाहिँ इन्टर गर्नुभयो भने त्यसपछि यो पेज खुल्छ। यो चाहिँ नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिडको खोपको लागि कोभिड-19 पहिलो डोज खोपको लागि स्वैच्छिक आवेदन फारम हो। र यो फारम खास गरी तपाईहरुले कुन खोप केन्द्रमा खोप लगाउन चाहनुहुन्छ भन्ने सूचना प्राप्त गर्नको लागि हो। साथै स्वैच्छिक व्यक्तिगत आवेदन पनि हो। र यो फारम हालको खोप नलागेको 18 वर्ष र सोभन्दा माथिका व्यक्तिहरूबाट भर्नको लागि नेपाल सरकारले आह्वान गरेको छ। र यो आवेदन फारमबाट प्राप्त भएका विवरण पालिका स्तरमा खोपसँग सम्बन्धित योजना तथा व्यवस्थापन गर्नका लागि प्रयोग गरिनेछ। र यो फारम तपाईले भर्ने बित्तिकै खोप लगाउने सुनिश्चितता भने चाहिँ जनाउँदैन है। र तपाईले चाहिँ आफै आवेदन गर्ने हो कि तपाईले अन्य व्यक्तिको आवेदन भरिदिने हो अथवा संस्थागत हिसाबले आवेदन दिने हो भन्ने कुरा चाहिँ तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ। त्यो सोही अनुसार चाहिँ टिक लगाउनु पर्ने हुन्छ। यो कोभिड-19 महामारी विरुद्धको खोप लगाउनका लागि यो आफ्नो विवरणमा तपाईले चाहिँ भर्न सक्नुहुन्छ। यहाँ जे जे भनेको छ, जति पनि रातो देखाएको छ ती सबै चाहिँ तपाईहरुले भर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ अब म तपाईहरुलाई विस्तृतमा भर्न सजिलो होस् भनेर सिकाउँछु पनि। र यो संस्थागत आवेदनतर्फ भरौँ, हामीले संस्थागत आवेदनतर्फ भरौँ। संस्थाको नाम भनेको मैले हिरा कम्युनिकेसन एन्ड ट्राभलको भर्दैछु। यो हिरा कम्युनिकेसन एन्ड ट्राभल बाट चाहिँ अहिले भर्न छ। तपाईहरुले व्यक्तिगत हो भने स्वयं आवेदन गर्ने बित्तिकै तपाईको यहाँ व्यक्ति आफ्नो जसले यो कम्प्युटर मोबाइल चलाउँछ उसको नाम आउँछ, नभए तपाईले नाम टाइप पनि गर्नुपर्ने हुन्छ। अन्य व्यक्तिको फारम भर्दाखेरि तपाईले नाम टाइप गरिदिनु पर्ने हुन्छ। संस्थागत आवेदन भर्दाखेरि जस्तो मैले हिरा कम्युनिकेसन एन्ड ट्राभलको भरेँ र त्यसपछि मैले अब के गर्छु, SAUGAT सौगात ढकालको भरिदिँदैछु है। सौगात ढकालको आइहाल्यो। जात जाति तपाईले भर्नुपर्ने हुन्छ। तपाई यहाँ गएर तल क्लिक गरिसकेपछि आउँछ कुन जात जाति हो भनेर। हामी चाहिँ ब्राह्मण क्षेत्री अन्तर्गत पर्छौँ र त्यसपछि महिला पुरुष अथवा अन्य के हो भनेर चाहिँ यहाँ छान्नुपर्ने हुन्छ। पुरुष छान्नुहोस् अथवा महिला छान्नुहोस्। त्यसपछि जन्ममिति कहिले हो भन्ने चाहिँ कुरा हुन्छ। ल हेर्नुहोस् है त, अब नेपाली डेट चाहिँ यहाँ हान्नुपर्ने हुन्छ। नेपाली डेट हानिसकेपछि यहाँ वर्ष चाहिँ आउँछ 2058 6 महिना 1 गते हानिसकेपछि 19 वर्षको चाहिँ भयो। र हाल बसोबास गरिरहेको क्षेत्र भनेको गण्डकी प्रदेश हो, जिल्ला स्याङ्जा हो। तपाईँले यसरी छान्न सक्नुहुन्छ। पालिका कहाँ हो, अहिले बसोबास चाहिँ कहाँ छ, पुतली बजारमा छ। वडा नम्बर कहाँ छ 1, टोल के हो, NARAYANSTHAN Narayan स्थान भन्ने हो। इमेल तपाईहरुले चाहिँ हाल्न सक्नुहुन्छ, मोबाइल नम्बर पनि हाल्न सक्नुहुन्छ, त्यो सोही अनुसार आउँछ। राष्ट्रियता नेपाली तपाईले चाहिँ हाल्न सक्नुहुन्छ, यहाँ गएर अन्य हो भने अन्य पनि हाल्न सक्नुहुन्छ। यहाँ अटोमेटिक आइसक्यो। परिचय पत्र भर्नुपर्ने हुन्छ तपाईले, नागरिकता अथवा राष्ट्रिय परिचय पत्र, driving licence, election card, passport के छ त्यो तपाईले चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। हामीले यहाँ चाहिँ नागरिकता नम्बर चाहिँ भर्छौँ। र सौगात ढकालको चाहिँ मैले यहाँ कपी गरेर राखेको थिएँ, नागरिकता नम्बर हानेको छु 35-01-75-01457 हो। र कहाँबाट जारी भएको यो चाहिँ DAOCHITWN चितवनबाट चाहिँ जारी भएको नागरिकता हो। र यो चाहिँ कहाँ काम गर्छ भन्दा ट्रान्सपोर्ट टुरिज्म इन्डस्ट्रीमा काम गर्छ सौगात ढकालले। र स्वास्थ्य स्थिति चाहिँ सामान्य नै छ। तपाईलाई कुनै त्यस्तो दीर्घकालको रोग छ भने त्यसमा चाहिँ तपाईले टिक लगाउनु पर्ने हुन्छ। एक वा एकभन्दा बढी छ भने पनि तपाईले आवश्यकता अनुसार टिक लगाउन सक्नुहुन्छ। अपाङ्गता त्यस्तो छ भने छमा टिक लगाउनुहोस्, छैन भने छैनमा टिक लगाउनुहोस्। र हालसालै बसिरहेको ठाउँबाट खोप लिने हो कि अथवा अन्य ठाउँबाट लिने हो त्यो कुरा चाहिँ यहाँ टिक लगाउनु पर्ने हुन्छ। उसले चाहिँ म हालसालै बसिरहेको ठेगानाबाटै खोप लिन चाहन्छु भन्ने छ। यो चाहिँ पुतली बजारमा रहेको छ। पुतली बजारमा रहेको भएपछि हेर्नुहोस् है, अब यहाँ टिक लगाउनु पर्ने हुन्छ। पुतली बजारमा रहेको भएपछि पुतली बजारमा 1 2 3 4 5 6 7 8 जति छन् खोप केन्द्रहरू, ती खोप केन्द्र छन्। अर्बान सेन्टर हो पुतली बजारको, नारायण स्थानले लगाउने भनेको अर्बान हेल्थ सेन्टरबाट हो। त्यसमा क्लिक गरिसकेपछि अब उपरोक्त विवरण ठिक साँचो हो भन्नेमा टिक लगाएर तपाईले चाहिँ पेश गर्न सक्नुहुन्छ। पेश गर्नुहोस् भनिसकेपछि अब यहाँ चाहिँ यो बुझाउनुहोस् भनेर यो विवरण सबै आउँछ, मिल्यो मिलेन भनेर तपाईले एकचोटि चेक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले मिलेको छैन भने सम्पादन गर्न सक्नुहुन्छ र मिलेको छ भने बुझाउनुहोस्मा जान सक्नुहुन्छ। र त्यसपछि बुझाइसकेपछि तपाईको दर्ता नम्बर आउँछ। दर्ता नम्बर आइसकेपछि यो दर्ता कार्ड लिएर यो नम्बर लिएर तपाई चाहिँ खोप केन्द्रमा जब सरकारले चाहिँ खोप लगाउने अभियान सुरुवात गर्छ त्यसपछि पहिलो खोप लगाउनको लागि तपाईले यो नम्बर लिएर खोप केन्द्रमा जान सक्नुहुन्छ र तपाईले पहिलो डोज खोप लगाउन सक्नुहुन्छ।
आशा छ तपाईले यो फारम भर्नको लागि सिक्नुभयो होला भन्ने चाहिँ अपेक्षा लिएको छु। र अब तपाईले यो फारम भरिसकेपछि त्यो जुन कोड नम्बर हुन्छ त्यो सुरक्षित राख्नुहोला र भोलि तपाईले चाहिँ सरकारले खोप उपलब्ध गराएको सन्दर्भमा पहिलो चरणको खोप लगाउनको लागि तपाईले यो कन्फर्मेसन कोड, यो कार्ड लिएर जानुभयो भने र तपाईलाई त्योसँग सम्बन्धित तपाईको आफ्नो आधिकारिक कागज लिएर जानुभयो भने अरू थप सिफारिसहरू आवश्यक पर्ने छैन भन्दै आजको प्रस्तुतिबाट बिदा हुनभन्दा अगाडि तपाई कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, व्यस्त हुनुहोस्, मस्त रहनुहोस्, स्वस्थ तन्दुरुस्त बनेर सुख अनि खुसका साथ सोच बदल्नुहोस्, खुसी आफै मिल्छ, स्वभाव बदल्नुहोस्, इज्जत आफै मिल्छ, दृष्टिकोण सही रोज्नुहोस्, गन्तव्यमा आफै पुगिन्छ। I love you all. यहाँहरू सबैजनाको जय होस्, सबैजनाको भलो होस्।